क्षेत्रसित सम्बन्धित।
एउटा उच्चस्तरीय छानबिन समिति जसले चाहिँ नि प्रिभियसली पनि ल्यान्ड ग्राबको केसेसहरूमा सक्सेसफुल्ली यसलाई टुङ्गोमा पुर्याउनु भएको थियो, उहाँहरूको संयुक्तमा एउटा समिति बनाएर बल्ल अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। त्यसको हामी यो टिओआर बनाएर काम अगाडि बढाउँदैछौँ। त्यो भयो। र अर्को चाहिँ नि यो दुईवटा एजेन्डा त भइहाल्यो। अर्को एकदम महत्त्वपूर्ण जुन विद्यार्थीहरूको हकितमा छ, जुन अस्ति प्रेस मिटमा पनि क्लियरली आएन र यहाँको एजेन्डामा पनि नभएकोले, तर भन्नुपर्ने चाहिँ नि यो विद्यार्थीहरूको रिजल्ट टाइममा नहुने यो विषयमा पनि त्रिवीको टिमले काम गरेको छ। यसमा पनि मैले यहाँहरूलाई अनुरोध गर्छु, यसमा पनि अपडेट गरिदिनु होला। त्यसपछि जुन यो टेक्निकल्ली यो ट्रान्सक्रिप्ट इत्यादि लिने कुरामा पनि यहाँहरूले काम गर्नुभएको छ, त्यसमा पनि अपडेट गरिदिनु होला। र फाइनल्ली स्टुडेन्ट्सहरूको ग्रिभेन्स मेकानिजम, विद्यार्थीहरू ताकि मन्त्रालयसम्म आउनु नपरोस्, यता समितिमा आफ्नो सांसदहरू खोज्दै अगाडि जान नपरोस् भन्ने विषयमा एउटा ग्रिभेन्स मेकानिजमको पनि यहाँहरूले काम गरिराख्नु भएको छ, त्यसमा पनि एकतालि अपडेट गराइदिनु भयो भने बिट मोर होलिस्टिकली होला। त्यो साथसाथै हामीले ओभरअल यो हायर एजुकेसनको क्यालेन्डर मात्र होइन कि विद्यालय शिक्षा र हायर एजुकेसनको यो जुन ग्यापहरू हुन्छ, जाँच दिएपछि कुरेर बस्नुपर्ने, रिजल्ट आएपछि बल्ल एन्ट्रान्स दिनुपर्ने, त्यसमा पनि हामीले कोअर्डिनेसनमा काम गरिरहेछौँ। यसमा एमइसीको पनि एक लेभलको पोजिटिभ फिडब्याक आएको छ, एक्जाम्सहरूको टाइमिङ कहिले गर्ने कस्तो गर्ने भनेर। त्यो गरिसकेपछि चाहिँ नि हामीले एकाडेमिक क्यालेन्डर भनेको यो उच्च शिक्षाको मात्र होइन कि, किनभने उच्च शिक्षामा जाने त विद्यालय शिक्षाबाटै जाने हो, यो 12को एक्जामसँग पनि कोअर्डिनेट गरेर कसरी जान सक्छौँ भनेर त्यसमा पनि हामी वर्कआउट गर्दैछौँ। मैले यति नै राखेँ। मैले 12 बजे सभापतिज्यूले भन्नुभएको थियो, म ठ्याक्क 12 बजे आएको थिएँ, तर मेरो 2 बजे अर्कोमा बैठक भएकोले मैले यहाँहरूसँग क्षमा माग्दै अब चाहिँ म अर्को बैठकको लागि प्रिपेयर गर्नु पनि जान्छु, तर साथीहरू हुनुहुन्छ, उहाँहरूले जवाफ पनि दिनुहुन्छ।
यसमा अरू उहाँहरूसँग फेरि छलफल गर्छौँ।
बाहिरको एउटा कुनै पनि नचिनेको एउटा कोठाकोमा कुनै कलेज छ, विदेशी कलेज भनेर नेपालमा जति पनि विद्यार्थी पढ्न पाउने, जति पनि फिस लिन पाउने, यहाँ नेपालमा बोर्डिङ स्कुललाई गाली गर्ने, उसको निम्ति जे पनि गर्न पाइने एउटा रेस्ट्रिक्सन हुने भने यो मुलुक र यहाँका युवाहरू अझ धेरै बिग्रिन्छ। त्यसका निम्ति यसका निम्ति अत्यन्तै कसले के भन्छ भन्ने होइन, यसलाई तुरुन्तै रोक्नुपर्छ, होइन भने मुलुकको सम्पत्ति पनि जान्छ, मुलुकमा व्यथिति पनि हुन्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा लाग्छ। मलाई लाग्छ यो जोस मन्त्रीजीको जोस र उपकुलपति अहिले आउनुभएको यो कुरा नेपालीका निम्ति धेरै ठुलो गुण लाग्ने छ। दोस्रो कुरा, अहिले हामीले अबदेखि चाहे एमबिए पढोस्, चाहे IT पढोस्, चाहे इन्जिनियरिङ पढोस्, चाहे मेडिकल पढोस्, अब बाहिर जानु नपरोस् कि क्वालिटीमा एकदम जोड दिउँ, चाहे नर्सेस पढोस्। मैले एउटा कुरा आज उपकुलपति सर भएको भएर पनि भन्न चाहन्छु, शिक्षा मन्त्रीजी, हामी सधैँ यो डिबेट गर्थ्यौँ। 1961मा दक्षिण कोरियामा पाक जब सैनिक शासक आए, उसलाई कसैले पनि ऋण दिएन, नदिइसकेपछि उनले चाहिँ नि विदेशीहरूसित 5000 डिप्लोमा पढ्ने केटाहरू, स्टुडेन्टहरू र 2 देखि 20,000 नर्सेसहरू दिने शर्तमा उनले ऋण लिएर मुलुक बनाउन सुरु गरे। अहिले हामीसित यति धेरै युथहरू छन्, कमसेकम यहाँ बस्ने व्यवस्था भयो भने हाम्रा बाहिरै जाने छन् भनेपछि डक्टर बन्न जाउन्, इन्जिनियर गरेर जाउन्, IT बन्न जाउन्, यो मुलुकको आर्थिक तन्त्रलाई फाइदा हुन्छ। यो दुईवटा कुरा एकदम जोस जाँगर भएको मन्त्री र अत्यन्तै गर्न खोजेको उपकुलपतिजी यहाँ भएको हुनाले दुईवटा कुरा गरिदिनुको निम्ति आग्रह गरेँ। तेस्रो कुरा भोलि मैले अहिले कस्तो छ भन्नुहुन्छ भने यो मन्त्रीजीले अहिलेको बजेटमा पनि कति ठाउँ एकदम धेरै विद्यार्थी भयो, बस्ती भवन छैन, म आफैले हेरेर आएँ, भवन छैन, कति ठाउँ भवन छैन, कोही ठाउँ एकदम धेरै विद्यार्थी छ, टिचर छैन, कोही भवन पनि छ, विद्यार्थी टिचर पनि छ तर विद्यार्थी छैन। यो तिनवटा कुराबाट मान्छे छ। अहिलेको यो बजेटमा शिक्षा क्षेत्रले यो कुरा पनि हेरोस् भन्ने लाग्छ। धन्यवाद। यति भन्यो भने बन्छ है मुलुक।
धन्यवाद।
गुणस्तरीय शिक्षा भएन। त्यसमा पनि पहिलो कुरा भनेको हामीले परीक्षा कहिले लिन्छौँ, अनि परीक्षाको नतिजा कहिले प्रकाशित गर्छौँ भन्ने कुराको क्यालेन्डर त हामीसँग छ, तर त्यो क्यालेन्डरको मेन्टेन हामीले गर्न सकेका छैनौँ। त्यसले थुप्रै प्रश्न चिन्हहरू खडा गरेका छन्। त्यसैले सुधार कहाँबाट गर्ने भन्दा यहीँबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा चाहिँ मैले के राख्न चाहेँ भन्दा आज पनि त्रिभुवन विश्वविद्यालयमा म आफै त्यहाँबाट उत्पादित एउटा विद्यार्थी पनि हुँ, त्यहाँबाट उत्पादित एउटा प्राध्यापक पनि हुँ। प्राध्यापक भएको नाताले मैले के कुरा उठाउन चाहन्छु भन्दा प्राध्यापकहरूको आफ्नो सुरक्षाको कुरा आज पनि पहिलो प्रश्न छ। अहिले पनि आंशिक शिक्षकहरूले काम गरिरहनु भएको छ। हिजो आंशिक शिक्षकहरूकै माध्यमबाट स्थायी हुने प्रक्रिया हामीले सुरु गऱ्यौँ, जसलाई हामीले सेवाको एउटा मापदण्ड पनि बनायौँ। बिचमा हामीले के भन्यौँ भन्दा आंशिक शिक्षक होइन, अब हामी सेवा आयोगलाई निरन्तर रूपमा खोल्छौँ र सेवा आयोग मार्फत प्रतिस्पर्धात्मक ढङ्गले हामी अगाडि बढाउँछौँ भनेर त्रिभुवन विश्वविद्यालयले प्रतिबद्धता गर्यो। तर त्यो प्रतिबद्धता अहिले पनि पुरा भएको अवस्था छैन। आज पनि प्राध्यापकहरू असुरक्षित हुनुपर्ने, उपप्राध्यापक तहदेखि असुरक्षित हुनुपर्ने र सहप्राध्यापक प्राध्यापक कहिले हुने भन्ने कुराको सुनिश्चितता छैन, जसले गर्दा त्यो असुरक्षामा बाँचेका प्राध्यापकहरूले कस्तो खालको गुणस्तरीय शिक्षा उच्च शिक्षामा दिनुहुन्छ भन्ने कुरा चाहिँ व्यापक रूपमा प्रश्न उठिरहेको छ। र अर्को कुरा भनेको अनुसन्धानको पक्ष छ। अनुसन्धानको पक्षको कुरा गर्दा आज पनि त्रिभुवन विश्वविद्यालयले केही कोष खडा गरेर काम गर्न सुरु गरे तापनि युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत जुन कोष त्रिभुवन विश्वविद्यालयमा जान्छ त्यो अपर्याप्त छ र त्यो अपर्याप्ततालाई हामीले पूर्ति गर्नका लागि त्रिभुवन विश्वविद्यालयले आफ्नो सामर्थ्यता निर्माण कसरी गर्ने सोच बनाएको छ, त्यो प्रश्न मैले यहाँ राख्न चाहेँ। र मैले
म क्ल्यारिफाई गर्न चाहन्छु। बङ्गलादेशले यो कूटनीतिक हिसाबले 19वटा एमबिबिएस, 3वटा बिडिएसमा कोटा दिन्छ स्कलरसिपको। त्यो कसरी आउँछ म फ्लो भन्छु है। बङ्गलादेशले उसको कूटनीतिक च्यानल युज गरेर परराष्ट्रमा पठाउँछ, परराष्ट्रले शिक्षामा पठाउँछ, शिक्षा मन्त्रालयमा, शिक्षा मन्त्रालयले चिकित्सा एमइसीमा पठाउँछ, चिकित्सा सेवा आयोगमा। त्यसपछि उहाँहरूले सेलेक्ट गरेर क्राइटेरिया, उहाँहरूको जुन क्राइटेरिया छ त्यो अन्तर्गत त्यही फर्स्टमा चाहिँ नि Divya ma'am correct me if I'm wrong, तर मैले बुझेअनुसार त्यसपछि उहाँहरूले जुन त्यो मेरिट लिस्टमा हुन्छ त्यो मेरिट लिस्टपछि फेरि एउटा फर्म ओपन गरेर को कोले अप्लाई गर्ने हो यो फरेन स्कलरसिप कोटामा भनेर फर्म ओपन गरेर त्यो लिस्ट फाइनलाइज गरेको थियो, 19जना र 3जना। त्यो लिस्ट एमइसीबाट मन्त्रालय आयो, मन्त्रालयबाट हामीले परराष्ट्र
उहाँहरू एकजनाले बोलाइदिँदाखेरि
यस्तो होला, उहाँहरूसँग मैले पनि भेटिसकेँ, उहाँसँग परराष्ट्र मन्त्रीले पनि भेटिसक्नुभयो होइन। यो कुरा चाहिँ नि यही नै हो, तर let me explain हुन्छ होइन। यो फ्लो त हामीले बुझिरहेछौँ नि होइन। त्यो परराष्ट्रले पहिला बङ्गलादेशले परराष्ट्र पठाउँछ, परराष्ट्रले शिक्षा पठाउँछ, शिक्षाले एमइसीमा कन्सल्ट गर्छ, एमइसीले सेलेक्ट गर्छ, एमइसीले सेलेक्ट गरेपछि शिक्षा मन्त्रालयमा आउँछ, त्यसपछि हामीले परराष्ट्रलाई पठाउँछौँ, परराष्ट्रले अनि फेरि कूटनीतिक तवरले बङ्गलादेशलाई पठाउने हो यो लिस्ट। यो जुन दिन बङ्गलादेशले लिस्ट पब्लिस गर्यो त्यो दिन एक्चुली एक दिन त्यो हुने बित्तिकै हाम्रा स्टुडेन्ट्सहरू शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय दुवै ठाउँमा जानुभएको थियो र त्यति बेला नै हामीले यसको एकदम एक्सपेडाइटेड वेमा क्राइटेरिया कुन हामीले सेलेक्सन गर्दाखेरि गल्ती भएको हो कि भनेर एमइसीसँग बसेर पुरा लिस्ट अध्ययन गरेर त्यसपछि हामीले I think Tuesday परराष्ट्रलाई लिस्ट पठाएको थियौँ। हामीले पठाएको लिस्ट हो यो सेलेक्सन क्राइटेरिया हो, यो सेलेक्सन क्राइटेरियामा न एमइसीले गल्ती गरेको छ, एमइसीले जे लिस्ट पठाएको छ एमओएसटी शिक्षा मन्त्रालयले पनि त्यही लिस्ट परराष्ट्रलाई पठाएको। यो विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले शिक्षा र परराष्ट्र दुवैजनाको सचिवज्यूहरूलाई बोलाएर बैठक पनि डाकिसक्नु भएको छ र मलाई जहाँसम्म उहाँले अपडेट गर्नुभएको छ यो परराष्ट्रबाट एउटा डिप्लोमेटिक नोट गइ पनि सकेको छ होइन। यो भलै यो शिक्षाको कोटा हो तर यो चाहिँ नि डिप्लोमेटिक रिलेसनसिपको कुरा हो, त्यसैले यसलाई बृहत रूपमा अब नेक्स्ट स्टेप के हुन्छ भनेर चाहिँ परराष्ट्रले लिड लिन्छ, यति मैले निवेदन गरेँ। त्यसपछि एक्ज्याक्टली यो फरेन अफिलिएसनकोमा कोटा मात्र होइन, इन्टेक पनि मल्टिपल इन्टेक हुन्छ, जब कि हाम्रो नेपाली कलेजेसहरूमा इन्टेकको पनि एउटा मात्रै हुन्छ। यसमा लिगल भ्याक्युम छ कि यसमा के छ भनेर एउटा तपाईँहरू सबैले चिन्नु पनि हुन्छ होला, शङ्कर कोइराला पूर्व सचिवज्यू, उहाँको नेतृत्वमा एउटा समिति बनेको छ, उहाँले यसमा अध्ययन गर्दै हुनुहुन्छ र उहाँले दिएको प्रतिवेदनका आधारमा हामीले यसमा के गर्नुपर्ने हो हामीले यसमा काम पनि गर्छौँ। र साथसाथै हाम्रो अर्को सहसचिव कमलजीले उहाँले यो हेर्नुहुन्छ। एउटा अनुगमनको टोली जुन निर्देशिका अन्तर्गत यो फरेन एफिलिएसन स्कुल्स र कलेजेसहरू सञ्चालन हुन्छ, त्यसमा मन्त्रालयको एकदम क्लियर अख्तियारीको विषय भनेको मोनिटरिङको हो। त्यो मोनिटरिङको खाका तयार गरेर प्रशासनले त्यसको लागि टोली सेटअप गरेर यो अनुगमनमा पनि जाँदैछ है। मैले यति निवेदन गरेँ र कम्प्लिटली अग्री। कोटा सिस्टमको बारेमा अघि हामी कुर्दै गर्दाखेरि पनि हाम्रो कुरा नै यही भएको थियो। हामीले सिट निर्धारण गर्ने, यसमा कसरी स्ट्रेन्थन गर्ने, जोसँग क्षमता छ उसकोमा एडिसनल सिट कसरी दिने, त्यसकोमा कुराकानी भइरहेको थियो। भिसी सरले त्यसको बारेमा अपडेट गरिदिनु नै होला। अनि अर्को यो जुन हजुरले भन्नुभयो कुनै त्यो अफिलिएसनको कुरा भयो होइन। अनि अर्को प्रश्न चाहिँ नि कुनै स्कुलमा विद्यार्थी धेरै, टिचर सङ्ख्या कम, कुनैमा टिचर सङ्ख्या एकदम धेरै, विद्यार्थी सङ्ख्या कम, यो एकदम सही हो। यसकोमा डेटा पब्लिकली मन्त्रालयको वेबसाइटमा पनि छ। यो बाई स्कुल लेभल नै छ होइन, पहिला पालिकामा मात्रै थियो। यो भएपछि ठ्याक्क कुन कुन पालिकामा चाहिँ नि स्टुडेन्ट टिचर रेसियो एकदम हाई छ, कुनमा एकदम लो छ भनेर स्पष्ट हेर्न सकिन्छ। यो पब्लिक गर्नुको तिन चारवटा रिजन छ। एउटा चाहिँ नि यो तथ्याङ्क के हो भनेर हामी सबैले जान्नु पनि पर्नेछ। पहिला पालिका लेभलमा मात्र हुँदाखेरि डेटा एनालिसिस गर्न गाह्रो थियो र त्यसैको लागि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड हामीले पब्लिक गरेका थियौँ, यो प्रिसाइजली मर्जिङको कुरामा, अरूहरूको कुरामा। तर यसमा अघि विद्याजीले भन्नुभएको जस्तो एउटा नेतृत्व जति पनि गाउँपालिका प्रमुख अथवा अरू प्रमुखहरू मन्त्रालय आएर हामीले कुरा गऱ्यौँ, उहाँले स्पष्ट के चाहिँ धारणा व्यक्त गर्नुभएको छ भन्दाखेरि हाम्रो अख्तियारीमा छ, हामीले मर्ज गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो, यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको, यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ। तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमै छ, यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यो मर्जर सञ्चालन यसमा त्यो मात्र होइन, त्यसमा बढी विस्तृत नै छ, इभन शिक्षक सरुवाको कुरा पनि छ। त्यसपछि यो शिक्षा सेवा आयोगको एक्चुअली मेरो बैठक, मेरो मिटिङ पनि पिएमसँगै हो। यो टियुको सेवा आयोगको सदस्य हामीले ट्युसडे हो कि मन्डे सेलेक्ट गरेर सकाइसक्यौँ। यो पत्र मैले प्रधानमन्त्रीज्यूलाई बुझाउन जानको लागि नै खास अहिले म जानु छ, उहाँसँग हिजो पनि थियो तर he had टुथेक, त्यसैले जान सकेनौँ। त्यसपछि I think टियुले ओपन पनि गरेको थियो एउटा पोजिसन होइन, तर यो सदस्य नभएको खण्डमा काम अगाडि नबढेको हो। यो अब म आज सिफारिस गर्छु एज अ संयोजक त्यो सर्च कमिटीको। त्यसपछि रामदत्त यो कञ्चनपुरको हो विद्या मान्यज्यू होइन, ए त्यो म फलोअप गर्छु। हामीलाई आएको लिस्टमा त्यो विद्यालय शिक्षाको सहसचिव आउनु भएको छैन, यदि यो थाहा भएको भए उहाँलाई पनि डाक्थेँ, त्यो म फलोअप गर्छु, हामी फलोअप गर्छौँ। त्यसपछि हजुरको प्रश्न राष्ट्रपति शैक्षिक सुधार, यसमा तिन चारवटा एकदम स्पष्ट धारणा के छ भन्दाखेरि यो तिनवटा कुरामा जाने रहेछ अहिलेसम्म पैसा। एउटा चाहिँ नि 4 कोठे भवन, 2 कोठे भवन, त्यसपछि अर्को आइसिटी ल्याब भनेर 6,50,000 को, त्यसपछि अर्को ल्याब कोमा होइन। यसमा हामी सबैले ध्यान दिनुपर्ने चाहिँ नि यो मैले सदनमा पनि भनेको थिएँ, अहिलेसम्म ल्याबमा कति पैसा खर्च गर्यो होइन, त्यसको आउटपुट के भयो। म जब विद्यालय अवलोकनमा गएँ त्यति बेला सिपिओहरू सबै एउटा ठाउँमा थियो, मोनिटरहरू एउटा ठाउँमा थियो, भनेपछि हामीले सामान मात्र दिएर नपुग्ने रहेछ। त्यसैले यसपालि मन्त्रालयको बजेटमा चाहिँ नि मोनिटरिङको लागि लाइन आइटम नै राखेका छौँ। हामीले पैसा खर्च गरिरहेको जुन करदाताकै पैसा हो त्यसको आउटपुट आइरहेछ कि छैन त्यो चाहिँ अध्ययन गर्नुपर्छ, होइन भने यो पैसा पठाएर मात्रै चाहिँ नहुने रहेछ। अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ। तर यसमा यसपालि राष्ट्रपति शैक्षिक सुधार भन्दा पनि यो जुन मोडालिटी छ जहाँ चाहिँ नि जहाँ पनि ठेक्कापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठिदिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यसैले मैले यहाँहरू सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ, यसको मोडालिटी चाहिँ के गर्ने त? जब चार कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि, त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। अनि आइसिटी ल्याबकोमा यो शिक्षा मन्त्रालय मात्र होइन, एनटिए त्यसको पनि ठुलो बजेट छ होइन। सो ल्याबैमा मात्रै खर्च गर्नु छ भने त जो त्यो सञ्चार मन्त्रालयको अन्तर्गत पनि छ, हामी एउटा कार्यविधिमा पनि काम गर्दैछौँ त्यो डिजिटल एजुकेसन प्रवाह गर्नको लागि, त्यो भयो। र अहिले मैले यहाँहरूको सहयोग चाहिँ नि हाम्रो यो डिएलआई भन्ने रहेछ होइन, यो दाती निकायहरूसँग सर्टेन आउटकम बेस्ड सपोर्ट, त्यसमा पनि 2000वटा कक्षा कोठा बनाउनै पर्ने हामीले अग्रिमेन्ट गरेका छौँ। त्यसकारण विद्यालयको कक्षा कोठा बनाउने नै हो, तर पहिला जस्तो जे पनि ठेक्कापट्टामा गरेर र कम्युनिटी चाहिँ नि विद्यालयसँग सेपरेट भएर गर्दाखेरि चाहिँ नि यो ठेक्कापट्टाको मात्रै मोडालिटीबाट चाहिँ नि विद्यालयको अहिलेसम्म जति खर्च गरेका छौँ त्यसको कम्प्लिट आउटकम हेर्ने हो भने ठाउँमा दुई कोठे भवन बनाएको छ, झ्याल ढोका छैन। र यसपालि पनि खास यो यति ढिलो किन भयो भन्दाखेरि अख्तियारले पत्र पठाएको रहेछ, तिमीहरूले यो वितरण गरेको यो it's not equitable, certain कन्स्टिट्युएन्सीमा एकदम धेरै गयो, अरू ठाउँमा जाँदै गएन। र साँच्चै भन्दा पर्दाखेरि पनि राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि सिंहदरबारमा कसको पहुँच छ त्यसको बेसिसमा होइन कि highest poverty rate, lowest human development index, त्यो अनफोर्चुनेटली जिल्ला लेभलमा मात्रै छ, पालिकामा छैन। त्यो इन्डिकेटर छानेर चाहिँ नि हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने मोर इक्विटेबल होला, होइन भने चाहिँ नि यो पहुँचको आधारमा मात्रै यो जुन गा छ जसको कारण अख्तियारले पनि पत्र पठाएको थियो शिक्षा मन्त्रालयमा, त्यो चाहिँ नदोहोरिनको लागि एउटा मापदण्ड बनाइरहेछौँ जुन चाहिँ नि सबैलाई हामी सबैजना we believe in equity भनेपछि त्यो इक्विटेबल वेमा काम गर्नको लागि प्रयास गर्दैछौँ। यो अर्थमन्त्रीज्यूसँग गएर यसको लागि नेगोसिएट चाहिँ गर्न बाँकी छ। धन्यवाद।
यो नि
यो वर्षको लागि त मैले अघि पनि निवेदन गरेँ, मन्थ 9 जब मैले अर्थ मन्त्रालयको पद सम्हालेँ त्यति बेलासम्म अख्तियारको पत्र आएकोले के पनि नगरेको रहेछ। अनि त्यसपछि भुइँचालो गएको ठाउँमा पठाउन खोज्दा पनि यो फ्रिज हुन्छ बजेट, भ्याउँदैन भनेर हामीले गर्नै सकेनौँ।
यसलाई नि यसलाई विदेशीको नाममा एप्लिकेसन लिएर जो गडबडी भइरहेको छ त्यसलाई
त्यही मान्यज्यू मैले निवेदन गरेँ, पूर्व सचिवज्यू शङ्कर कोइरालाको अध्यक्षतामा एउटा समिति बनेको छ, उहाँहरूले यसमा अध्ययन गरिराख्नु भएको छ। That involves
यही विद्यार्थीको
यही हो फरेन अफिलिएसन तपाईँको,
होइन, यो अहिले नेपालमा हामीले टियुले चाहिँ एमबिए 40वटा कोटा दिन्छ होइन, IT. अहिले विदेशी एफिलिएसनको निम्ति जति पनि विद्यार्थी भर्ना गर्न पाइन्छ, जति फिस लिन पाइन्छ, उनीहरूले दिने हो कि सरकारले? यो त एउटा छाडातरी मान्छे छ, धेरै ठुलो समस्या
त्यही त त्यसैको लागि
समस्यामा परेको विद्यार्थीको बारेमा चाहिँ के हो?
होइन, एकैछिन, त्यसैको लागि नै हो यो समिति बनेर उसले अध्ययन गरिसकेपछि रेकमेन्डेसन्स दिन्छ, त्यो अनुसार अगाडि बढ्ने हो होइन। शङ्कर कोइरालाको अध्यक्षतामा बनेको समितिले यसको स्टडी गर्दैछ।
धेरै ठुलो गिरोह छ यहाँ।
त्यसैले मान्छे पनि शङ्कर कोइराला जस्तै चाहिएको हो होइन। अनि अर्को ब्यारियरमा पढेको स्टुडेन्ट्सहरूको हकमा यहाँ सहसचिवजी हुनुहुन्छ, उहाँकै अध्यक्षतामा उहाँले काम गरिराख्नु भएको छ, उहाँले अपडेट गरिदिनु हुन म रिक्वेस्ट पनि गर्छु। यसको डिटेल नै अपडेट छ है। अनि त्यसै कारण पनि मलाई जहाँसम्म लाग्छ डिन म्यामलाई पनि हजुरहरूले बोलाउनु भएको छ है।
माननीय मन्त्रीज्यू, म एक दुईवटा कुरा
एकछिन है,
चाहिँ।
अनि यहाँलाई म एक दुई
केही चाहिँ कमी कमजोरी छन् भने त्यसलाई सुधार्ने, त्यसमा तपाईँ प्रश्न हामीलाई प्रश्न पारिदिनु कि कार्यक्रम नै बन्द गर्ने अलिकति कमजोरी देखियो कहीँनिर भन्ने बित्तिकै तपाईँले देख्नुभएको छ कि छैन? मुगुका, हुम्लाका, दार्चुलाका, बैतडीका विद्यालयहरू एउटा चाहिँ गाउँपालिकामा त्यहाँ चाहिँ एउटा ल्यापटप भन्ने के हो, एउटा कम्प्युटर भन्ने के हो थाहा पाइरहेका थिएनन्। यही कार्यक्रम मार्फत ल्याबको चाहिँ सुरुवात गर्ने गरी ती चाहिँ राखिएका थिए।
अनि मात्रै सुरुवात भएको थियो, त्यहाँ बत्ती थिएन, केही थिएन, त्यहाँ चाहिँ सोलरबाट चाहिँ सुचारू गरिएका थिए। सामान्य विद्यार्थी जो चाहिँ त्यो विद्यालयमा छन् तिनका लागि सुरुवात गरिएको कार्यक्रम बन्द गरेर के रिजल्ट निकाल्न खोज्नु भएको छ? त्यसलाई थप बजेट लागू गर्नुहोस्। केही कमी कमजोरी भएको छ भने मन्त्रालयमा तपाईँले चाहिँ भन्नुभयो हामीले रिभ्यू गर्नुपर्छ अथवा हामीले नयाँ मोडालिटी बनाउनुपर्छ, सुरु गरौँ न, त्यसलाई बन्द गरेर होइन, नयाँ मोडालिटी के हुनसक्छ छलफल गरौँ, समितिमा छलफल गर्नुहोस्, मन्त्रालयमा बजेट थप्नुहोस्। त्यसकारण यो कार्यक्रम बन्द गरेर होइन, यसलाई थप अझ मोडालिटी राम्रो कसरी बनाउने त्यसरी सुचारू गर्न आग्रह गर्दछु। धन्यवाद।
हस्,
माननीय देवेन्द्र,
मैले धेरै कुरा राख्न चाहन्न। माननीय मन्त्रीज्यूलाई थोरै मात्रै म हतार छ, तपाईँलाई थाहा छ अहिलेदेखि नै। उहाँले राख्नुभएको कुरा पहिलो चाहिँ।
त्यसले लिँदै नलिने हो भने यहाँ कसरी एडजस्ट गर्ने भनेर त्यो एमइसीसँग खास त्यसैले मैले लुक मेरो 12 बजे 1 बजे डाक्टर झासँग बैठक थियो होइन, यही कुरा सल्टाउँ भनेर। अब यहीँ छु म। खास सल्टाउनु पर्ने चाहिँ नि एउटा परराष्ट्रले हो बङ्गलादेशसँग, अर्को चाहिँ नि एमइसीले हो। अब के गर्ने त भनेर अनि त्यो सल्टाउनको लागि चाहिँ नि डाक्टर अञ्जनी झा त्यहाँका उपाध्यक्षसँग बस्दैछु। सो है, हस्,
धन्यवाद हजुर। अब मन्त्रीज्यूलाई पनि छोटो समयमै आउनुभयो, आफ्ना कुरा राखेर जानुभयो, यसको लागि धन्यवाद। हो, समस्या अब एक घन्टा पर्खिने वातावरण पनि बन्यो। ल, अब
बिडिएसका चाहिँ जुन त्यो पीडित विद्यार्थीहरू हुनुहुन्छ अहिले उहाँहरू 2-3 घन्टादेखि ढोकामै हुनुहुन्छ। कमसेकम उहाँले चाहिँ उहाँहरूको चाहिँ भनाइ के छ भने कम्तीमा पनि उहाँ हाम्रो कुरालाई चाहिँ समिति समक्ष हामीले प्रतिनिधिमूलक तरिकाले राख्न पाउनुपर्छ। किनभने उहाँहरूको यति चाहिँ पीडित हुनुहुन्छ उहाँहरू कि न उहाँहरू चाहिँ यो वर्ष चाहिँ नेपालमा भर्ना हुन सक्ने अवस्था छ, न बङ्गलादेशमा चाहिँ अर्कोचोटि फेरि चाहिँ उहाँहरूले चाहिँ अप्लाई गर्न मिल्ने छ। तसर्थ उहाँहरूको कुरालाई कमसेकम सम्बोधन गरियोस्। उहाँहरू 3 घन्टादेखि ढोकामा हुनुहुन्छ।
उहाँहरूलाई अहिले फेरि सुन्ने, उहाँहरूको कुरा सुनौँ ल। त्यो कुरा सुनाउने र सुन्ने मान्छे पनि यहाँ भएको हुनाले मन्त्रीज्यूले।
त्यो चाहिँ मन्त्री।
होइन यो यस्तो हो, यो मैले नसुनेको होइन।